क्वाँटी खानु चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले क्वाँटी कसरी उमार्ने र कसरी पकाउने भनेर रेसिपी लिएर आएकी छु। यो उमार्ने अनि यसलाई पकाउने चाहिँ सबैको आफ्नो आफ्नै तरिका हुन्छ, तर मेरो तरिका थाहा पाउन हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। मैले चाहिँ घरमै भएको गेडागुडीलाई मजाले पखालेर एक रातको लागि भिजाउन छाडिदिएको थिएँ। यतिको भिजिसकेको छ। हामीले चाहिँ बजारमा पनि यो क्वाँटी सजिलैसँग किन्न पाइन्छ। भिजिसकेको गेडागुडीलाई फेरि सफा पानीले मजाले पखाल्छु अनि एक रातको लागि फेरि यसलाई छोपेर राखिदिन्छु। अर्को दिन हेर्दाखेरि चाहिँ यसमा अलिअलि टुसा उम्रिन थालिसकेको छ अनि फेरि एक दुईचोटि पखाल्छु अनि चिसो कपडाले माथिबाट यसरी ढाकेर राखिदिन्छु। साथीहरू, 4 दिनमा चाहिँ क्वाँटीको यतिको टुसा उम्रेको हुन्छ। आफूलाई चाहिँ कतिको टुसा उम्रेको राम्रो लाग्छ त्यही अनुसारले यसलाई राख्न सकिन्छ है त। अझै राम्रोसँग उम्रियोस् भनेर भन्नुहुन्छ भने चाहिँ यसलाई पखाल्दै अझै एक दुई दिन पनि राख्न सक्नुहुन्छ। टुसा नभाँचियोस् भनेर मैले चाहिँ यो पखाल्दाखेरि एकदमै हल्का हातले पखालेकी छु। हेर्नुहोस् त साथीहरू, अब चाहिँ यो क्वाँटीको तरकारी पकाउनको लागि रेडी भइसकेको छ। मैले चाहिँ यो गेडागुडी उसिन्नको लागि एउटा कुकरमा खन्याएँ। यो क्वाँटी चाहिँ विशेष गरी जनै पूर्णिमामा खाने चलन छ अनि अब चाहिँ जनै पूर्णिमा पनि नजिकिँदैछ अनि कतिजनाले त बिर्सिराख्नु भएको होला भिजाउन। हजुरहरूलाई यो भिडियोले धेरै हेल्प मिल्छ है। म चाहिँ सुरुमा पानी अनि थोरै नुन राखेर मात्र यसलाई उसिन्नको लागि बसाइदिन्छु। यसरी पकाएको क्वाँटीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ के साथीहरू। हजुरहरू मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि यो जनै पूर्णिमामा हजुरहरूकोतिर चाहिँ यसरी क्वाँटी बनाएर खाने चलन छ कि छैन कमेन्ट गर्नुहोस् है। अब चाहिँ म कुकरको बिर्को लगाएर यसलाई 3 सिटी लाग्नको लागि छाडिदिन्छु। 3 सिटी लागिसक्यो अनि हेर्नुहोस् त यो चाहिँ कस्तो राम्रोसँग पाकिसकेको छ कि। मलाई चाहिँ यो क्वाँटी पकाउँदाखेरि धेरै पाकेको मिठो लाग्दैन नि त, त्यही भएर यतिको पाक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। धेरै पाक्यो भने चाहिँ पुरै दाल हुन्छ अनि यतिको पाक्दाखेरि चाहिँ अलिअलि गेडागुडी टोकिँदाखेरि मिठो हुन्छ है। अब चाहिँ यो उसिनेको गेडागुडीलाई झान्नु पर्ने हुन्छ, त्यही भएर मैले थोरै प्याज काटेँ, टमाटर काटेँ र लसुन अदुवाको पेस्ट पनि रेडी गरेँ। त्यसपछि चाहिँ कराई बसाएर तोरीको तेल राखेँ। यसमा तोरीको तेल राख्दा नै मिठो हुन्छ। अब चाहिँ थोरै मेथी पनि फुराउनु पर्ने हुन्छ। हजुरहरूलाई मेथी फुराएको मिठो लाग्दैन भने जिरा पनि फुराउन सक्नुहुन्छ। तेजपत्ता राख्दाखेरि चाहिँ क्वाँटीको स्वाद एकदमै मिठो हुन्छ, त्यही भएर मैले यहाँनिर तेजपत्ता पनि राखेँ। अब चाहिँ ल्वाङ, मरिच, सुकमेल, दालचिनी र खोर्सानी पनि फ्राई गर्छु। यति लागिसक्दा नै साथीहरू घरभरि मिठो बास्ना आउन थालिसकेको छ। अब चाहिँ काटेको प्याज राख्नुपर्ने हुन्छ अनि यसलाई पनि एकैछिन रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। हजुरहरूलाई चाहिँ यो क्वाँटी कतिको मिठो लाग्छ अनि हजुरहरू बनाएर खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् है। प्याज चाहिँ यतिको रातो भइसकेपछि अब म यसमा काटेको टमाटर एड गर्छु अनि हजुरहरू क्वाँटी पकाउँदा कसरी पकाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् ल। टमाटर राखिसकेपछि एकैछिन यसलाई म राम्रोसँग चलाउँछु। अब चाहिँ हामीले मरमसलाहरू लाउनु पर्ने हुन्छ नि त, त्यही भएर मैले यहाँनिर आवश्यकता पर्ने जति बेसार राखेँ। अब चाहिँ स्वाद अनुसार नुन राख्नुपर्ने हुन्छ। नुन चाहिँ अघि क्वाँटी उसिन्दा पनि राखेको हुन्छ नि त, त्यही भएर अड्कल गरेर राख्नुपर्छ है। मैले चाहिँ थोरै भुटेर पिसेको टिम्बुर पनि राखेँ, यो राख्दा चाहिँ अझै मिठो हुन्छ। अब यसलाई एकैछिन चलाइसकेपछि म यो टमाटरहरू राम्रोसँग पाकोस् भनेर छोपेर पनि पकाउँछु। 2 मिनट छोपेर पकाइसकेपछि टमाटरहरू राम्रोसँग गलिसकेको छ। त्यसपछि मैले अदुवा र लसुनको पेस्टमा थोरै पानी राखेर यसमा राख्दैछु। अब चाहिँ यो मसलाहरू पनि राम्रोसँग पाक्नुपर्ने हुन्छ। मसला र तेल चाहिँ छुटिन थालिसकेपछि यो राम्रोसँग पाकिसकेको छ भन्ने थाहा हुन्छ नि त। त्यसपछि चाहिँ अघि उसिनेको गेडागुडी राख्नुपर्ने हुन्छ है त। उसिनेको क्वाँटीलाई चाहिँ मैले कराईमा खन्याएँ। अनि साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ यो खन्याइसकेपछि एकैछिन चलाएर यसलाई उम्लिनको लागि छाडिदिन्छु। क्वाँटी उम्लिन थालिसकेपछि मैले थोरै जिरा धनियाँको पाउडर पनि राखेँ। त्यसै गरी मैले थोरै धुलो खोर्सानी पनि राखेकी छु। यदि हजुरहरू पिरो खानु हुँदैन भने यो नराख्न पनि सक्नुहुन्छ। अनि माथिबाट थोरै गरम मसला पनि राख्नुपर्छ। अब क्वाँटीलाई मिठो पार्नको लागि चाहिँ हामीलाई दुईटा कुराको आवश्यकता पर्छ, घिउ अनि त्यस पछाडि ज्वानो। तातो घिउमा ज्वानो फुराएपछि अनि त्यसमा ज्वाइँ पार्नुपर्छ कि साथीहरू, यस्तो मिठो हुन्छ नि। यसरी बनाएको क्वाँटीले चाहिँ हामीलाई रुगाखोकी लागेको छ भने पनि एकदमै सन्चो गर्छ। हेर्नुहोस् त साथीहरू, यो क्वाँटी हेर्दैखेरि खाउँ खाउँ लाग्ने भएको छैन त। आउँदै गरेको जनै पूर्णिमाको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। हजुरहरू पनि यसरी नै मिठो क्वाँटी बनाएर खानुहोला। यस्तै रेसिपीको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।